भदौ 23 गते जेनजी प्रदर्शनका क्रममा गोली प्रहार गरी 19 जनाको ज्यान गएपछि दोस्रो दिन भदौ 24 गते मचिएको विध्वंसका कारण देशका प्रमुख प्रशासनिक केन्द्रदेखि न्यायालय समेत ध्वस्त भए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयका साथै गृह मातहतका प्रहरी कार्यालय तथा स्थानीय प्रशासनहरूमा आगजनी हुँदा महत्त्वपूर्ण फाइलहरू जलेर नष्ट भयो। खास गरी पछिल्लो समय व्याप्त भ्रष्टाचार र कुशासनको विरुद्धमा भएको आन्दोलनमा प्रदर्शनकारीहरूको क्रोधले भ्रष्टाचार सम्बन्धकै महत्त्वपूर्ण फाइलहरू जलाइँदा अनुसन्धान प्रक्रियालाई नै जटिल बनाएको छ। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतको संरचनाका साथै प्रहरी कार्यालय र स्थानीय प्रशासनका भवनहरूमा आगजनी हुँदा सुरक्षा अनुसन्धान र प्रशासनिक फाइलहरू नष्ट भएका छन्। मालपोत कार्यालयहरूमा भएको आगजनीका कारण मालपोतका श्रेष्ठताहरू खरानी भए, जसले श्रेष्ठता कायम गर्न जग्गा धनीहरूलाई आफ्ना सबै कागजातहरूका साथ कार्यालयमा उपस्थित हुन जग्गा धनीहरूलाई आह्वान गर्नु परेको छ। काठमाडौँ उपत्यका भित्रका केन्द्रीय कार्यालयहरू मात्र नभई पोखरा, बुटवल, इटहरी, दमक लगायतका सहरहरूमा रहेका प्रादेशिक तथा स्थानीय सरकारी कार्यालयहरू पनि ध्वस्त पारिएका छन्, जसले गर्दा अनुसन्धान प्रक्रिया नै जटिल बनाइएको छ। भ्रष्टाचार सम्बन्धी अनुसन्धानका फाइलहरू। विभिन्न मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित भ्रष्टाचारका मुद्दाहरू आन्दोलनका क्रममा आगजनी गरी ध्वस्त पारियो। राजनैतिक दलका नेताहरूको भ्रष्टाचारलाई समेत उजागर गर्ने ठूला आयोजनाहरूको अनियमितता, सरकारी खरिद प्रक्रिया लगायतका कागजातहरू खरानी बन्दा अनुसन्धान प्रक्रिया अघि बढाउन देखिएको छ। बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना मुद्दाको फाइल। जेनजी आन्दोलनका क्रममा बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना सम्बन्धी मुद्दाका फाइलहरू पनि जलेका छन्। उद्योगपति विनोद चौधरी तथा उनको परिवारसँग जोडिएका फाइलहरू जलेपछि भ्रष्टाचार सम्बन्धीको यो मुद्दाको अनुसन्धान प्रक्रिया पनि जटिल बनेको छ। शेरबहादुर देउवासँग सम्बन्धित राजनैतिक दस्तावेजहरू। भदौ 24 को विध्वंसमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवास ध्वस्त भयो। देउवा निवास आगजनी हुँदा त्यहाँ राखिएका पैसाहरू मात्र होइन, पार्टीका महत्त्वपूर्ण दस्तावेजहरूका साथै सम्भावित भ्रष्टाचारका प्रमाणहरू पनि जलेका छन्। रवि लामिछानेसँग जोडिएको सहकारी मुद्दाहरू। आन्दोलनको दोस्रो दिनको राप्तामा सर्वोच्च अदालत मात्र होइन, उच्च र जिल्ला अदालत समेत ध्वस्त बनाइए। काठमाडौँ, पोखरा, बुटवल लगायतका जिल्लामा रहेका अदालतहरू जलाइँदा सहकारी ठगी सम्बन्धीका महत्त्वपूर्ण मुद्दाका फाइलहरू पनि जलेका छन्। रासपा सभापति रवि लामिछानेसँग सम्बन्धित सहकारी ठगीका काठमाडौँ, पोखरा, बुटवलमा रहेका मुद्दाका फाइलहरू समेत जलाइएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सर्वोच्चदेखि जिल्ला अदालतसम्ममा रवि लामिछानेसँग जोडिएका मुद्दाका फाइलहरू खोजी खोजी जलाइएका थिए। जलेका फाइलको विवरण सङ्कलन र बाँकी फाइलहरूको खोजी जारी नै रहेकोले के कति प्रमाणहरू फेला पर्छन् निर्कोल भइसकेको छैन। कुन कुन काण्डमा मिसिल भए खरानी? काठमाडौँ जिल्ला अदालतमा रहेका विभिन्न सहकारी ठगी सम्बन्धी मुद्दाका साथै नक्कली भुटानी शरणार्थी, ललिता निवास लिखित कृत्य, बाल मन्दिर जग्गा प्रकरण, 61 किलो सुन तस्करी जस्ता चर्चित मुद्दाका मिसिलहरू नष्ट भएका छन्। सर्वोच्च अदालतमा रहेका तत्कालीन माओवादी सशस्त्र युद्धका क्रममा भएका घटनाहरूका महत्त्वपूर्ण फाइलहरू, 52 संवैधानिक पदाधिकारीहरूको फैसलाको पूर्ण पाठ, छायादेवी कम्प्लेक्स, सुडान काण्ड, वाइटबडी विमान खरिद प्रकरण, मैना सुनावरको हत्या प्रकरण, अन्तशुल्क एनसेलको कर ठगी जस्ता चर्चित मुद्दाका फाइल पनि नष्ट भएका छन्। विभिन्न अदालतमा भएको आगजनी र तोडफोडबाट 9 लाखभन्दा बढी मुद्दाका मिसिल समेत नष्ट भएको बताइएको छ, जसले भ्रष्टाचारका महत्त्वपूर्ण मुद्दाहरूको अनुसन्धान झनै जटिल बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।